Beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन्, जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, New Road Gate, Kathmandu. Phone number 9851100104।
सिप सिकौं, दक्ष बनौं। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौं। हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस् Saheli beauty parlour and training centre, Sangam Chowk, Madhya Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9849568915।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। म सचिन मुरबरी। कार्यक्रम ब्युटी क्लबमा कस्मेटिक क्षेत्रका विशेषज्ञहरूलाई आमन्त्रण गर्ने गर्छौँ र कस्मेटिक सामग्रीलाई कसरी लगाउन सकिन्छ, यो लगाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कस्मेटिक क्षेत्रका वरिष्ठ विशेषज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र उहाँसँगको भलाकुसारी हामी तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिनको लागि आज पनि स्टुडियोमा ब्युटिसियन जिनु चक्रधरसँग एकजना वरिष्ठ ब्युटिसियन आइसक्नु भएको छ। आउनुहोस्, अबको समय स्टुडियोमा वरिष्ठ ब्युटिसियनप्रति ध्यान केन्द्रित गरौँ।
नमस्कार अनि हार्दिक स्वागत छ म जुनु चक्रधर कार्यक्रम ब्युटी क्लबमा। यो कार्यक्रम हरेक शुक्रबार दिउँसो ठिक 4 बजे यहाँहरूले हेर्न सक्नुहुन्छ च्यानल भक्ति दर्शनमा र यसको पुनः प्रसारण हुने गर्दछ शनिबार अपराह्न 12:30मा। दर्शकवृन्द, गर्मी महिना पनि आइसक्यो। गर्मी महिना सँगसँगै छाला चिल्लो हुने अनि कपाल चिपचिप हुने अनि चाने फोहोर हुने समस्याहरू पनि हुन्छ नै। त्यही भएर आज हामी हाम्रो सौन्दर्यविदसँग छाला र कपाललाई कसरी स्याहार गर्छौँ भन्ने विषयलाई मुख्य विषय बनाएर छलफल गर्दैछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ मञ्जुषा गुरुमा छाने। उहाँ विगत 8 वर्षदेखि यो पेसामा निरन्तर लागिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मञ्जुजी।
नमस्कार, धन्यवाद।
नमस्कार। अनि सन्चै हुनुहुन्छ?
हजुर, हजुरलाई कस्तो छ?
सन्चै छु। कतिको व्यस्त हुनुहुन्छ पार्लरमा?
व्यस्तै छु।
यो सिजनको बेला पनि हो, अहिले बिहेको सिजनहरू भइरहेछ।
हजुर हजुर हजुर।
तयारीहरू कस्तो छ बिहेको सिजनको लागि?
अब बिहेको सिजनको लागि त ब्राइडल मेकअपहरू भयो होइन, फेसियलहरू भयो।
हजुर, सौन्दर्य पेसा पहिले र अहिलेकोमा धेरै नै परिवर्तन भइसकेको छ। पहिला पहिला चाहिँ यसलाई एउटा लिमिट पेसाको रूपमा लिइन्छ भने अहिले अब धेरै फराकिलो तथा उचालो पनि हुँदै गइराखेको छ र यो एउटा सम्मानित पेसा पनि हुन भइसकेको छ। त्यही भएर ठुल्ठुलो प्रोफाइलहरूले पनि यो सौन्दर्य पेसा गर्न थालिसकेको छ। अब यहाँको विचारमा अब 8 वर्ष अगाडिको भोगाई र अहिलेको भोगाई के कस्तो छ, छोटो मिठो जानकारी दिनुहोस् न।
पहिलाको र अहिलेकोमा धेरै नै फरक छ। पहिला होइन के अरे पढाइ सम्बन्धी होइन असफल हुँदा छोरीले अब गर्ने कि बिहेको विकल्प जाऊ पार्लर भन्ने थियो होइन, अहिले त्यो छैन।
हजुर हजुर हजुर
अहिले होइन धेरै एजुकेटेडहरू पनि गइरहेछन् होइन, र यो पेसा धेरै फराकिलो पनि भइसकेको छ।
हजुर
यति मात्र नभएर अहिले विदेशमा पनि यसको धेरै राम्रो स्कोपहरू छ।
हजुर। उनीहरू विदेश जानेहरूले पनि पार्लर सिकेर जाँदाखेरि उहाँहरूको भविष्य पनि उज्जवल नै छ।
हजुर हजुर, एकदम उज्जवल छ, एकदम राम्रो छ,
हजुर, अनि सुनिन्छ विदेशमा अझै नेपालभन्दा पनि ब्युटी पेसा राम्रो नै छ, कमाउनेदेखि लिएर अब उनीहरूलाई लिने।
एकदमै राम्रो छ। हजुर, अहिले हाम्रो नेपालमा पनि अब धेरै ठाउँमा होइन ब्युटी कोर्सहरू दिइरहेछ।
हजुर हजुर,
उनीहरू त्यो कोर्स गरेर विदेशमा उनीहरू एकदम मजाले गरिरहेछ, विदेशमा गएर काम गरिरहेछ। त्यो ब्युटी पार्लर सम्बन्धी नै पहिलाभन्दा धेरै फराकिलो र धेरै राम्रो छ।
त्यही भएर पनि विदेशको धेरै टेक्निकहरू अहिले नेपालमा भित्रिसकेको छ र विदेशको टेक्निकले गर्दा नेपालले अझै धेरै सपोर्ट पनि मिलिराखेको छ।
हजुर, एकदमै धेरै कुरामा सपोर्ट छ।
किनकि अब बाहिर त युनिभर्सिटीमा पढाउँछ भनिन्छ पनि होइन, नेपालमा एउटा ट्रेनिङ इन्स्टिट्युटमा सिकाइन्छ ब्युटी पार्लर, तर विभिन्न सेमिनारहरू विभिन्न उसबाट पनि नलेज दिइराखेको हुन्छ होइन?
हजुर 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 यस्तो अब हाम्रो नेपालमा होइन, नेपाल र विदेशको कम्पेयरमा कुरा गर्दाखेरि त्यो विदेशी भनेको धेरै होइन, धेरै एजुकेटेड एरिया भयो, धेरै उ भयो र उनीहरूलाई त्यो ब्युटी सम्बन्धी धेरै नलेज छ होइन।
हजुर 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 हजुर
अझ हाम्रो यहाँको ब्युटिसियनहरू उहाँ गएर धेरै निखारेको हुन्छ, निखारेर आएर होइन अझ त्यो पार्लर त्यो ब्युटी सम्बन्धी होइन आफ्नो देशमा आएर एकदम राम्रोसँग गरिरहेको छ, ब्युटी सम्बन्धी अझ धेरै नलेज बोकेर आइरहेको छ, राम्रो छ।
हजुर हजुर। अनि बाहिरको र यहाँको तुलना गर्नु पर्दाखेरि बाहिर चाहिँ एउटा मेहन्दी लगाउने मेहन्दी मात्रै लगाउँछ, नङ बनाउने नङ मात्रै बनाउने, अनि जस्तै अब फेसियलहरू गर्ने, स्किनको ट्रिटमेन्ट गर्नेले स्किनको मात्रै गर्छ।
हजुर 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 हजुर
तर यहाँ चाहिँ अब थ्रेडिङदेखि लिएर सबै ठुलो काम पनि एउटै ब्युटिसियनले गर्नुपर्ने हुन्छ।
हजुर।
कुन चाहिँ विधि ठिक हो?
होइन, त्यो कस्तो भनेदेखि त्यहाँको स्कोप र नेपालको स्कोपको फरक ताली मात्रै हो होइन।
हजुर
जस्तै अब उतातिर धेरै चल्ने भयो होइन, धेरै चल्ने भएपछि एकजना त ट्रेडिङमै मात्र लाग्नुपर्ने भयो, उसलाई अरूमा लाग्नलाई फुर्सद भएन।
हजुर हजुर
त्यस कारणले चाहिँ एउटामा लाग्दै गयो। जस्तै मेहेन्दीमा पनि एउटै मात्र ब्युटिसियन लाग्ने भयो, जस्तै अब फेसियलमा पनि एउटै मात्र लाग्ने भयो।
हजुर हजुर हजुर
हाम्रोमा त सबैले सबै चिजमा हाम्रो भ्याउने हुन्छ र हामीले सबै चिजको ट्रेनिङ पनि लिइरहेको हुन्छ नि त।
हजुर। भनेपछि नेपाली ब्युटिसियन अझै धेरै मल्टी ट्यालेन्टेड रहेछ।
एकदम एकदम।
8 वर्ष अगाडि अब जुन ठाउँमा तपाईँ हुनुहुन्छ होइन, सोच्नु भएको थियो यति धेरै सफलता पाउनुहुन्छ भनेर?
हजुर। यो पार्लर सिक्ने क्रममा र पार्लर खोल्ने सरीमा त मैले यस्तो सोचेकै थिएन यतिको राम्रो हुन्छ र यस्तो ब्युटिसियनमा चाहिँ लाग्छु र नाम धाम कमाउँछु भन्ने मैले सोचेकै थिएँ।
हजुर। कसको प्रेरणाले लाग्नुभयो?
यसमा फ्यामिली, मेरो सिस्टर होइन, उहाँहरूले चाहिँ धेरै नै सपोर्ट गर्नुभयो होइन।
हजुर हजुर
उहाँहरूले भन्नुहुन्थ्यो तिमीलाई यो सम्बन्धी होइन इन्ट्रेस्ट छ, तिमी यही पेसामा जाऊ, तिमीले यसमा गयो भने तिमीले राम्रो गर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूकै प्रेरणाले।
अहिले सोच्नु हुँदाखेरि चाहिँ मैले मेरो त्यो डिसिजन ठिक जस्तो लाग्छ कि लाग्दैन?
अहिले सोच्दाखेरि मैले मेरो यो डिसिजन गलत भयो, मैले यो डिसिजन लिनु मैले अगाडि नै परेको थियो, अझै मैले ढिलो गरेछु जस्तो लाग्छ।
अझै धेरै प्रगतिको सिँढीहरू चढिसकेको हुने थियो होइन?
हजुर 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 हजुर। अझै म चाहिँ एकदम गलतमा रहेछु, मैले यो डिसिजन पहिले लिनुपर्ने रहेछ जस्तो चाहिँ लाग्छ।
हजुर। धेरै खुसी लाग्यो यहाँको कुराहरू सुनेर। यसको साथसाथै आज हामी हाम्रो आजको मेन टपिकमा पनि जाउँ। आजको मेन टपिक चाहिँ छाला तथा कपाललाई कसरी स्याहार गर्छौँ भन्ने टपिकमा हामी कुरा गर्छौँ।
हजुर
सबैभन्दा पहिला त अब गर्मीको मौसम छ, घाम लाग्छ, घाममा बाहिर हिँड्दाखेरि पसिना आउँछ, चिल्लो आउँछ, त्यसले गर्दाखेरि छालालाई पनि मेन्टेन गर्न गाह्रो हुन्छ भने साथसाथै कपाल पनि चिल्लो भएर फोहोर हुने समस्याहरू पनि हुन्छ र अलिकति ड्राइनेसहरू पनि आउँछ।
हजुर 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 हजुर।
यो कन्डिसनमा छालालाई कसरी स्याहार गर्न सक्छौँ गर्मीमा?
जस्तै अब स्याहार्नको लागि अब गर्मी मौसम भयो, पसिना चिपचिप आइरहेको हुन्छ होइन।
हजुर हजुर
अब त्यसको लागि मेन्टेन गर्नलाई त सबभन्दा पहिला हामीले सनब्लक लगाउनु पऱ्यो होइन।
हजुर
सनब्लक क्रिम लगायो, सनब्लक क्रिम लगाएपछि हामीले होइन फेस पाउडर, कम्प्याक्ट पाउडरहरू हामीले त्यो प्रयोग गरेर चाहिँ फेसलाई।
हजुर हजुर। सनब्लकमा एसपीएफको साथसाथै युभी ए, युभिबी, युभिसी भनेर पनि युभी रेजहरूलाई सेपरेट गरेको पाउँछौँ, यो चाहिँ किन होला?
यो चाहिँ अब जस्तै अब घामहरू हुन्छ होइन, घामलाई चाहिँ मेन्टेन गर्ने भयो।
हजुर
जस्तै अब हामीले सनब्लक हामीलाई किन चाहियो होइन, हाम्रो स्किन डढ्ने हुन्छ होइन, त्यसलाई ब्लक गर्न भयो।
हजुर हजुर हजुर
सनब्लक भनेको त हामीले त्यो सनब्लक भयो नि त होइन, त्यसले गरेर त्यसको लागि चाहिँ त्यो युभीहरू चाहिँ हाम्रो छुट्याएको हुन्छ, त्यसको रेन्ज छुट्याएको हुन्छ।
हजुर हजुर हजुर
त्यो जस्तै कालो नहोस् नढलोस् त्यसको लागि चाहिँ छुट्याइराखेको
हजुर हजुर। बनाले युभी रेज छुटाउनुको मेन चाहिँ अब सनबर्नहरू नहोस्, सन ट्यानिङहरू नदेखियोस्, प्याचहरू नआओस् भनेर चाहिँ छुट्याएको हुन्छ।
नहोस् होइन, नदेखियोस्। हजुर हजुर हजुर। जस्तै अब हाम्रो स्किनमा त्यो डढेर कालो नहोस् होइन, त्यसको लागि
हजुर। अरू चाहिँ छालालाई कसरी केयर गर्न सकिन्छ सनब्लक लगाउनुको साथसाथै?
सनब्लक लगाउनुको साथसाथै जस्तै अब कम्प्याक्ट पाउडर भयो, हाम्रो फेस पाउडर भयो होइन, हामीले त्यो पनि लगाउन सकिन्छ।
हजुर हजुर। स्किनमा टोनर पनि लगाउनु पर्छ भन्छ, स्किनमा टोनर के डेली लगाउनु पर्छ?
टोनर लगाउनु राम्रो हो, लगाए राम्रो।
हजुर
अझ हामीले स्किनमा टोनर लगाएर हामीले सनब्लक लगाए एकदम राम्रो।
हजुर। टोनर लगाउने प्रक्रिया एकचोटि अलिकति बताउनु।
जस्तै अब हामीले फेसमा चाहिँ होइन सनब्लक लगाउनुभन्दा अगाडि फेस सफा गरेर पुछ्ने होइन, त्यसपछि हामीले टोनिङ गर्ने कि टोनरले टोनिङ गरिसकेपछि अनि माथिबाट हामीले सनब्लक लगाउने।
हजुर हजुर हजुर
त्यो टोनरले चाहिँ हाम्रो जुन स्किनको जुन छ नि भित्रको त्यसलाई चाहिँ कभर गरिराखेको हुन्छ भनेदेखि सनब्लकले चाहिँ हाम्रो छालालाई ब्रणबाट ब्लक गरेको हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा टोनर चाहिँ हामीलाई आवश्यक छ।
भन्नाले टोनरले चाहिँ हाम्रो स्किनको पोर्सहरूलाई चाहिँ मिनिमाइज गरेर भित्र गएको हुन्छ।
हजुर, मिनिमाइज गरेर मेन्टेन गरेको भयो।
त्यसले गर्दाखेरि चाहिँ सनब्लक चाहिँ माथिबाट चाहिँ वान लेयर बन्छ।
हजुर हजुर, सनब्लक भनेको त हाम्रो माथिलाई कभर गर्ने भयो नि त।
त्यसले गर्दा हजुर, अनि त्यसले गर्दा बाहिर घामबाट चाहिँ बचाउने भयो।
हजुर हजुर,
एकदमै राम्रो। सनब्लक चाहिँ सबै लाउनै पर्ने भयो।
एकदम।
सनब्लक के एज अनुसार पनि फरक फरक लगाउँछ?
हजुर,
हजुर, कसरी लगाउन सकिन्छ एज अनुसार?
जस्तै अब किड्सको पनि आउँछ सनब्लक होइन, हामीलाई होइन किड्सको लागि पनि निकालेको हुन्छ सनब्लक छ।
हजुर हजुर
जस्तै हाम्रो एज अनुसारको पनि सनब्लकहरू आइरहेको छ होइन।
हजुर
हामीले त्यो चाहिँ ब्युटिसियनसँग होइन सल्लाह लिएर हामीले त्यो सनब्लक प्रयोग गऱ्यो भने राम्रो हुन्छ।
हजुर हजुर। भनेपछि एज ग्रुप अनुसार पनि सनब्लकको एसपिएफहरू पनि फरक फरक नै हुन्छ।
हजुर, फरक फरक हुन्छ।
अनि सनब्लकले त अब स्किनलाई प्रोटेक्ट गरिहाल्छ। स्किनलाई स्याहार गर्नुको लागि फेसियलहरू, क्लिन्जिङहरू पनि गर्नुपर्छ भन्छ एकातिर होइन, अर्कोतिर चाहिँ धेरै फेसियल गरेर स्किन चाउरी पर्छ भन्ने एउटा हल्ला पनि सुनिन्छ।
हजुर हजुर हजुर, यो हल्ला हल्लामै सीमित हुन्छ है।
यो चाहिँ कतिको सत्य हो? हल्लामै सुनिन्छ।
हजुर, तर त्यसले चाहिँ लागू गर्दैन होइन, केही छैन है।
हजुर, यसको केही साइन्टिफिक रिजनहरू छैन। हजुर
हामीलाई जसरी हामी खाना खान्छौँ, हामीलाई सधैँ खानाले त पुग्दैन नि त, हामी नयाँ नयाँ चिज पनि त हामी खाइरहेको छौँ नि।
हजुर हजुर
त्यस्तै हाम्रो स्किनलाई पनि त सबै चिजको आवश्यक पर्छ नि त, मुख मात्रै धोएर त पुग्दैन नि त होइन।
हजुर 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 हजुर
स्किन अब दिन प्रतिदिन च्याउरी हुँदै जाने हो होइन, स्किनमा प्रब्लमहरू आउँदै गर्छ होइन।
हजुर हजुर।
फेसियलले अझै राम्रो गर्ने हो नि त।
हुन त हो, अब यदि फेसियल नराम्रो हुने हो भने फेसियलको आविष्कारै हुँदैन थियो होइन।
आविष्कारै हुँदैन थियो र सबभन्दा पहिला पार्लरै हुँदैन थियो होइन र।
हजुर, एउटा अर्ली बर्न बेबीलाई पनि हामी ओइल लगाउँछौँ होइन, त्यो पनि बेबीको मसलहरू टाइट गर्नलाई नै हो।
हजुर हजुर हजुर
फेसियल चाहिँ किन गर्छौँ?
हजुर, फेसियल हाम्रो सबै चिजको लागि मेन्टेन हो है।
हजुर
फेसियल हाम्रो स्किन टाइट भयो, स्किन मेन्टेन भइराख्ने भयो होइन।
हजुर हजुर
अब जस्तै हामीलाई खानाको आवश्यक जसरी पर्छ नि, त्यस्तै फेसको लागि पनि हामीलाई फेसियलको धेरै आवश्यक पर्छ।
हजुर। अनि फेसियल गर्ने, क्लिन्जिङ गर्ने दुई थरी सुनिन्छ, के फरक छ क्लिन्जिङ र फेसियलमा?
हजुर, क्लिन्जिङ भनेको हाम्रो सफा गर्ने भयो होइन।
हजुर
क्लिन्जिङले सफा गर्ने भयो भनेदेखि फेसियलले हाम्रो सबै चिजको मेन्टेन गर्ने भयो।
हजुर, सबै चिजको मेन्टेन गर्नलाई फेसियल गर्नै पर्यो।
हजुर हजुर,
यो चाहिँ कति दिनमा गर्न सकिन्छ?
हामीले 15 दिन होइन, एकदमै प्रब्लम फेस छ भने हामी 15 दिनमा एकचोटि गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर
नर्मली छ भने हामी 28 दिनमा एकचोटि, 30 दिनमा एकचोटि पनि गर्न सक्छौँ।
हजुर। फेसियलमा चाहिँ विशेष गरी के के कुन कुन स्टेप हुन्छ?
फेसियलमा जस्तै अब क्लिन्जिङ भयो, स्क्रब भयो, फेस जेल भयो, मसाज क्रिम भयो, प्याकहरू भयो।
हजुर हजुर। अनि यो जुन अब हरेक स्टेपको पनि आफ्नो आफ्नो छुट्टै फङ्सन हुन्छ।
हजुर हजुर, आफ्नो आफ्नो छुट्टै हुन्छ।
क्लिन्जिङ, जस्तै अब क्लिन्जिङ गर्छौँ होइन, क्लिन्जिङले के काम गर्छ?
क्लिन्जिङले भनेको हाम्रो जुन फेसियलको लागि हामीले क्लिन्जिङ गर्छौँ। क्लिन्जिङ भनेको चाहिँ हाम्रो फेसको चाहिँ जुन फोहोरहरू छ सफा गर्ने हो। क्लिन्जिङ गरेर हामी सफा गर्छौँ।
क्लिन्जिङ पनि अब एकै प्रकारको हुन्छ कि धेरै खालको क्लिन्जिङहरू पाउँछ?
क्लिन्जिङ पनि धेरै खालको हुन्छ, धेरै किसिमको हुन्छ।
हजुर।
स्किन अनुसारको क्लिन्जिङहरू प्रयोग गर्नुपर्छ।
अब जस्तै अब क्लिन्जिङ युज गर्नु पर्यो होइन, आफ्नो छालामा क्लिन्जिङ युज गर्नु पर्दाखेरि कस्तो छालाले कस्तो क्लिन्जिङहरू युज गरेर राम्रो हुन्छ?
हजुर हजुर, जस्तै अब अलिकति ओइली स्किनहरू भयो होइन, नर्मल स्किनलाई त हामी क्लिन्जिङ मिल्कले पनि प्रयोग गर्न सकिन्छ होइन।
हजुर हजुर
तर एकदमै ड्राई फेस, एकदम डल फेसको लागि क्लिन्जिङ मिल्कले भन्दा पनि क्लिन्जिङ क्रिमले चाहिँ सफा गरेर राम्रो हुन्छ।
हजुर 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 हजुर। अनि ओइली स्किनको लागि पनि छुट्टै क्लिन्जिङ हुन्छ?
हजुर, आउँछ।
कस्तो क्लिन्जिङ युज गर्दा राम्रो हुन्छ?
जस्तै त्यो ओइली फेसको लागि चाहिँ जस्तै अब आइरहेको हुन्छ होइन, क्लिन्जिङमा पनि अब जस्तै उसमा निमको, कागतीको होइन, यसरी क्लिन्जिङ मिल्कहरू बनिरहेको हुन्छ।
हजुर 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 हजुर
त्यो चाहिँ ओइली फेसको लागि राम्रो हुन्छ। सबै बेसमा पाउँछ क्लिन्जिङ मिल्क पनि।
हजुर। भनेपछि स्किन अनुसार ड्राई स्किनमा चाहिँ क्लिन्जिङ क्रिम युज,
हजुर हजुर, र सबै स्किनलाई एउटै क्लिन्जिङ मिल्क प्रयोग गर्नु चाहिँ ठिक हुँदैन।
अनि यस्तो कम्पेरिजनमा चाहिँ भन्नु पर्यो ड्राई स्किनले चाहिँ क्लिन्जिङ क्रिम युज गर्नु पर्यो।
होइन, ड्राई स्किनले क्लिन्जिङ क्रिम युज गर्ने हो, मिल्क चाहिँ प्रयोग गर्दाखेरि अझ ड्राई हुने डर भयो नि त।
अनि हजुर हजुर। नर्मली चाहिँ क्लिन्जिङ मिल्क चाहिँ युज गर्नुपर्ने भयो।
हजुर हजुर हजुर
अनि अब ओइली स्किन छ भने चाहिँ निमको अथवा कागतीको क्लिन्जिङ, हजुर, क्लिन्जिङ मिल्क अथवा क्लिन्जिङ जेलहरू युज गर्दा बेटर भयो होइन।
हजुर, एलोभेरा भयो। हजुर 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 हजुर,
अनि क्लिन्जिङ पछि कुन स्टेप गर्छौँ हामी?
क्लिन्जिङ गरेर हामीले क्लिन्जिङको स्टेप गरिसकेपछि हामी त्यो क्लिन्जिङ पुछ्छौँ होइन।
हजुर हजुर
पुछिसकेपछि हामी स्क्रबको काम गर्छौँ।
हजुर। स्क्रबको चाहिँ विशेष के भूमिका हुन्छ फेसियलमा?
स्क्रबको काम चाहिँ जस्तै हाम्रो डेड सेलहरू हटाउने भयो, ओपन पोर्स बनाउने भयो, ब्ल्याक हेड्सहरू भयो, व्हाइट हेड्सहरू भयो होइन, तिनीहरूलाई चाहिँ फालेर होइन त्यो नयाँ ऊर्जा दिने काम गर्छ, ओपन गर्ने भयो।
हजुर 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 हजुर। अनि स्क्रब गर्दाखेरि जुनसुकै स्किनमा स्क्रब गर्न मिल्छ कि कस्तो हुन्छ?
स्क्रब गर्दाखेरि सबै स्किनलाई स्क्रब गर्न त मिल्दैन होइन।
हजुर
जस्तै एकदमै सेन्सिटिभ छ भने हामीले गर्नलाई गाह्रो हुन्छ होइन।
हजुर
त्यस्तोमा चाहिँ हामीले स्क्रब भनेको सबै स्किनलाई गर्नुभन्दा पनि जसको एकदमै ऊ छ, एकदमै फोहोर छ, एकदमै डेड सेलहरू भएको स्किन छ भनेदेखि हामीले अझ त्यसको प्याक लगाएर अनि स्क्रब गऱ्यो भने अझ राम्रो हुन्छ।
हजुर हजुर। स्क्रब र क्लिन्जिङ डेली केयरको रूपमा पनि युज गर्न मिल्छ भन्छ।
हजुर,
स्क्रब दिनदिनै गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
हजुर, तर पनि जस्तै हाम्रो फेसियलको जस्तो स्क्रब चाहिँ गर्न मिल्दैन।
क्लिन्जिङ मात्रै युज गर्न मिलिहाल्यो। हजुर हजुर। दिनदिनै युज गर्न कस्तो खालको स्क्रबहरू पाउँछ बजारमा?
जस्तै हाम्रो फेसियलसँग मिक्स भएर आउने स्क्रब हुन्छ होइन, त्यस्तो हामी प्रयोग गर्न सक्छौँ।
हजुर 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 हजुर
तर त्यो जुन फेसियलको स्क्रब त्यो शैलीले चाहिँ हामीले गर्नु हुँदैन।
हजुर। भन्नाले डेली केयरको लागि छुट्टै स्क्रब हुन्छ अनि फेसियलको लागि छुट्टै स्क्रब हुन्छ।
हजुर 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 हजुर,
जुन डेली केयरको लागि आएको स्क्रब हुन्छ त्यो चाहिँ डेली युज गर्न मिल्ने।
सकिन्छ।
अनि स्क्रब सँगसँगै अब स्क्रब पछि केही गर्नुपर्छ?
स्क्रब गरिसकेपछि हामीले सबै डेड सेलहरू हटाउने भयो गर्ने भएकोले चाहिँ अझ स्क्रब गरिसकेपछि प्याक लगाउँदा अझ बेटर हुन्छ।
हजुर
यो चाहिँ डेलीमा भयो होइन, तर फेसियलमा चाहिँ हाम्रो त स्क्रब गर्ने बित्तिकै प्याक त लगाइँदैन होइन।
हजुर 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 हजुर
स्क्रब पुछिसकेपछि त्यसको पनि अरू मेटेरियलहरू प्रयोग गरिसकेपछि लास्टमा हामीले प्याक लगाउने।
हजुर। स्क्रब पछि टोनर टोनिकहरू पनि युज गर्नुपर्छ भन्छ होइन, त्यो किन होला?
हजुर हजुर। जस्तै टोनरको मैले अघि हाम्रो अघि नै कुरा भइसकेको छ होइन, टोनरले के के काम गर्छ होइन, के को लागि राम्रो हो होइन।
हजुर हजुर
त्यस्तै हामीले स्क्रब पछि हामीले टोनर लगाउनु पऱ्यो होइन। टोनर लगाउन चाहिँ हामीलाई आवश्यक छ।
हजुर। टोनर पछि कुन स्टेप आउँछ?
टोनर पछि हामीले चाहिँ अब जेल प्रयोग गर्ने, जेल गरिसकेपछि फेसियल
हजुर हजुर। जेल र मसाज गर्छ होइन, जेलले चाहिँ छुट्टै मसाज हुन्छ, क्रिमले छुट्टै मसाज हुन्छ।
हजुर हजुर हजुर।
जेलको के भूमिका हुन्छ अनि मसाज क्रिमको भूमिका चाहिँ के हुन्छ?
जेलको जस्तै अब हाम्रो जेलले चाहिँ चिल्लोहरू काट्ने होइन, फेसको मेन्टनमा राख्ने भयो होइन।
हजुर हजुर
मसाज चाहिँ हाम्रो एज होल सबै काम गर्ने हो कि मसाजले चाहिँ।
हजुर। भन्नाले स्किनलाई चाहिँ नरिसमेन्ट पनि दिने सबै चाहिँ मसाज क्रिमले नै गर्छ।
हजुर हजुर हजुर।
मसाज पछि चाहिँ कुन स्टेप हुन्छ हाम्रो?
हामीले मसाजको स्टेप सकाइसकेपछि, मसाज गरिसकेपछि होइन, हामीले टोनर लगायो होइन, लगाएर चाहिँ हामीले प्याक लगाउँदा राम्रो हुन्छ।
हजुर हजुर। हजुर, राम्रो। फेसियल त गर्छौँ हामी होइन, फेसियल गर्दाखेरि पनि कुन स्किनलाई कस्तो अब किटहरू युज गर्छौँ त्यो कसो थाहा हुन्छ?
हजुर हजुर। जस्तै अब हामी एउटा फेसियल गर्ने भनेको जो पायो त्यसले गर्ने त होइन होइन, ब्युटिसियनले नै गरेको हुन्छ।
हजुर
ब्युटिसियनले चाहिँ क्लाइन्टलाई हामीले राखेर हेरेर अब उसलाई चाहिँ यो क्रिमले चाहिँ सुट खान्छ, यसले चाहिँ हामीले फेसियल गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो अनुसारले चाहिँ हामीले फेसियल गर्ने।
हजुर हजुर। कति क्लाइन्टहरू त यस्तो पनि पाउँछ अरे, जस्तै म पपैयाको फेसियल गर्छु, म गोल्डको फेसियल गर्छु भन्ने आउँछ, यो चाहिँ कतिको सही हो?
हजुर हजुर हजुर। एकदम त्यस्तो क्लाइन्टहरू आइरहेको हुन्छ होइन, म पपैयाले गर्छु होइन, म त गोल्डले गर्छु भनेर आउँछ भनेदेखि उहाँहरूलाई त्यो सम्बन्धी नलेज नभएर हो होइन।
हजुर हजुर हजुर
उहाँहरूले जे सुने त्यो शैलीले बोल्ने हो होइन, मैले पपैयाले गर्ने हो, म गोल्डले गर्ने हो त्यसरी भनेर आउँदाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको स्किन हेर्ने र स्किनमा चाहिँ के को फेसियल गर्दा आवश्यक परेको छ होइन, के गर्दा राम्रो हुन्छ, हामीले उहाँलाई त्यो राम्रोसँग सजेसन दिने, राम्रोसँग सल्लाह दिइसकेपछि हजुरको फेसलाई चाहिँ यो राम्रो हुन्छ, यसले गर्नुहोस् भनेपछि उहाँहरूले पक्कै पनि गर्नु सक्नुहुन्छ।
हजुर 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 हजुर। भनेपछि क्लाइन्टको कुरा भन्दा पनि पहिला उहाँहरूलाई चाहिँ स्किन हेरेर काउन्सिलिङ गर्नु पर्यो, काउन्सिलिङ गरिसकेपछि मात्रै फेसियल गर्नु पर्यो।
हजुर, पहिला स्किनमा हेरेर हजुर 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 उहाँले जे भन्यो त्यसले गर्नु चाहिँ राम्रो हो।
हजुर।
Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन् जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, new road gate, Kathmandu. Phone number 9851100104।
सिप सिकौं, दक्ष बनौं। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौं हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस्।
Saheli beauty parlour and training centre, Sangam Chowk, Madhya Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9849568915।
ब्युटिसियनहरूको नलेज बढाउनको लागि विभिन्न ब्युटी सेमिनार, ब्युटी क्लासेसहरू पनि भइराखेको हुन्छ र ब्युटी सेमिनारमा जानु कतिको आवश्यक छ?
हजुर हजुर, ब्युटिसियनहरूको लागि धेरै आवश्यक हो त्यो।
हजुर
हामीले अब नयाँ नयाँ ब्युटी सेमिनारहरू, ब्युटी कार्यक्रमहरू राख्दाखेरि हामीले त्यहाँ गएर कति कुरा नजानेको कुरा हामीले सिक्न पाइन्छ र त्यो ब्युटी सम्बन्धी नलेज हुनेहरूले त क्याच गर्न सक्यो नि त।
हजुर हजुर।
त्यसले गरेर हामीले सेमिनारहरूमा एउटा ब्युटिसियनले चाहिँ नितान्त आवश्यक छ।
अनि ब्युटी सेमिनार पनि अहिले धेरै भइराखेको पाउँछौँ।
हजुर
यसरी हरेक ब्युटी सेमिनार अटेन्ड गर्दाखेरि आफ्नो पार्लरमा ह्याम्पर हुन्छ नै होइन, यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, त्योभन्दा त्यस्तोको लागि चाहिँ अब हामीले होइन सेमिनार भयो जहाँ पाए त्यहीँ जाने त त्यो कुरा आउँदैन। जस्तै पार्लर पनि त जहाँ जहाँ त्यहीँ खुलेको छ नि त, च्याउसरी नै छ नि त, सबै पार्लरमा त धाएर साध्य हुँदैन होइन।
हजुर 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 हजुर
हामीले दक्ष ब्युटिसियन त छान्न सक्नु पर्यो होइन।
हजुर
त्यस्तै सेमिनारहरूमा पनि जुनै पनि सेमिनारमा जानुभन्दा के सम्बन्धी चाहिँ त्यो सेमिनार भइरहेछ र आफ्नोमा के को त्रुटि छ होइन, त्यो सम्बन्धी हामीले नलेज लिएर चाहिँ सेमिनारमा भाग लिने कुरा।
हजुर हजुर। अहिले विभिन्न यो सेमिनार हुँदाखेरि टिकटमा हेर्ने गर्दछ ब्युटी एक्सपर्ट चाहिँ को आउँदै हुनुहुन्छ भनेर होइन, ब्युटी सेमिनारमा के देखाउँदैछ भन्दा पनि यो चाहिँ कतिको सही हो?
हजुर, त्यो चाहिँ एउटा अब विज्ञापनको जस्तो लागि भयो होइन।
हजुर
के विषयमा चाहिँ त्यहाँ सेमिनार भइरहेको छ, के सम्बन्धीको लागि हो, त्यो हामीले डिटेलमा बुझ्नु पऱ्यो होइन।
हजुर
त्यो बुझेर चाहिँ हामीले भाग लियो भने चाहिँ हामीले चाहेको चाहिँ त्यहाँ पुरा गर्न सक्छ।
हजुर हजुर। हरेक टाइममा ब्युटीमा पनि नयाँ नयाँ फेसन आइराखेको हुन्छ भन्छ।
हजुर
जस्तै पहिला कस्तो भयो भने स्ट्रेट एकदमै नौलो थियो, तर स्ट्रेटको फेसनै आयो।
हजुर हजुर हजुर
त्यसपछिबाट मेकअपको नयाँ नयाँ टेक्निकहरू आयो, अब आइल्यासेसहरू के के आइसक्यो होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ विशेष फेसनमा के छ?
अहिले विशेष फेसनमा चाहिँ अब एकदम आइल्यासेस अहिले पर्मानेन्ट आइरहेको छ होइन, त्यो भयो पर्मानेन्ट आइल्यासेस भयो, नेल आर्ट पर्मानेन्ट भयो होइन।
हजुर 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 हजुर
अहिले आएको नयाँ फेसनमा चाहिँ नेल आर्ट पर्मानेन्ट पनि एकदमै
हजुर। Permanent nail art, permanent nail art भन्नाले के हो खासमा?
जस्तै अब स्ट्रेट पर्मानेन्ट भयो नि, त्यस्तै नेल पनि हाम्रो पर्मानेन्ट हुन्छ नि त।
हजुर हजुर। जुन चाहिँ यो
जस्तै अब सबैको नेचुरल आफ्नो नेल त हुँदैन होइन, उसलाई इच्छा छ होइन, नेल पाल्ने इच्छा छ, नेल आर्ट गर्ने इच्छा छ, नेलै छैन भने त उसलाई प्रब्लम भयो।
हजुर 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 हजुर
त्यसको चाहिँ सुविधाको लागि होइन, सल्युसनको लागि चाहिँ अहिले पर्मानेन्ट नेल आर्ट।
हजुर। यो पर्मानेन्ट नेल आर्ट पानीमा चल्दाखेरि बिग्रिने टुट्ने त्यो हुन्छ कि हुँदैन?
त्यस्तो केही पनि हुँदैन। पर्मानेन्ट भएपछि त केबाट पनि असर पर्ने भएन नि।
भनेपछि आफ्नो नङ जस्तै हुन्छ।
हजुर, आफ्नो पर्मानेन्ट भयो नि त, आफ्नै नाम जस्तो भयो।
अनि यो पर्मानेन्ट नेल सँगसँगै पर्मानेन्ट नेल आर्टहरू कलरहरू पनि गर्न मिल्छ भन्छ, यो चाहिँ कतिको प्रभावकारी हुन्छ?
हजुर हजुर हजुर, यो पनि राम्रो छ।
हजुर
अहिले फेसनमा अहिले एकदमै हुरी बतास जस्तै आइरहेको छ होइन, पर्मानेन्ट नेल आर्ट होइन, पर्मानेन्ट आइल्यासेस होइन, यो त पहिला हाम्रोमा थिएन।
हजुर हजुर हजुर
यो ब्युटिसियनलाई सुन्दा, ब्युटिसियन आफूले सुन्दा पनि अनौठो लाग्थ्यो होइन, तर वास्तवमा त्यो रहेछ, सम्भव रहेछ।
हजुर। सम्भव रहेछ।
त्यही हो, त्यसको लागि चाहिँ हामीले टाइम टाइममा सेमिनारहरू पनि अटेन्ड गर्नुपर्छ।
हजुर।
ब्युटिसियनले एउटा आफ्नो नलेजको लागि पनि सेमिनारको एकदमै आवश्यक पर्छ।
अनि नङहरू बनाउँछौँ होइन, नङहरू बनाउँदाखेरि आफ्नो नेचुरल नेलमा चाहिँ हार्म गर्छै गर्दैन?
केही पनि त्यस्तो फरक पर्दैन।
धेरै धेरै धन्यवाद, यहाँले धेरै राम्रो जानकारी दिनुभएछ यहाँ दर्शकहरूमा। आजको कार्यक्रमको करिब करिब हामी अन्ततिर पनि आइसकेका छौँ। केही कुराहरू भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
सबभन्दा पहिला यहाँले मलाई ब्युटिसियनको स्थानमा राखेर निमन्त्रणा गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हाम्रो दर्शकहरूलाई ब्युटी पार्लर के हो त होइन, ब्युटी सम्बन्धी के रहेछ त, त्यो बुझ्न पाउनुभयो उहाँहरूले पनि होइन। र ब्युटी पार्लर गाजल लिपस्टिक लाउने मात्र होइन होइन, भित्र सौन्दर्य बढाउनु पनि पर्छ होइन। त्यसको लागि हामीले सबभन्दा पहिला दक्ष ब्युटिसियनसँग हामी सल्लाह लिएर चाहिँ हामी फलो गऱ्यो भनेदेखि चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ।
यहाँको अमूल्य समयको बावजुद पनि यहाँ आइदिनु भयो र यति राम्रो जानकारी हाम्रो दर्शकहरूलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि।
दर्शकवृन्द, आज हामी थियौँ एउटा अनुभवी तथा सुन्दर ब्युटिसियनसँग। आशा छ यहाँले सुन्दरता सम्बन्धी धेरै नै जानकारी पनि प्राप्त गरिसक्नुभयो होला। गुलाबको फुल सुन्दर हुन्छ र गुलाबको फुलले सबैलाई लोभ्याएको पनि हुन्छ। फुलको धेरै फुलहरूको बीचमा गुलाबको फुललाई नै हामी किन रोज्दछौँ भने गुलाबको फुल सुन्दर हुनुको साथसाथै यसमा राम्रो सुगन्ध पनि हुन्छ। त्यसैले सुन्दर नारी सुन्दर मात्रै भएर पनि पुग्दैन, यसको साथसाथै उसको गुणले पनि धेरै नै प्रभाव पारेको हुन्छ। त्यसैले हामी नारीहरू यदि समाजमा आफ्नो एउटा छुट्टै पहिचान चाहन्छौँ, आफ्नो एउटा छुट्टै दर्जा चाहन्छौँ र आफ्नो भ्यालु चाहन्छौँ भने सुन्दरताको साथसाथै आफ्नो गुणलाई पनि ध्यान दिउँ, आफ्नो मेन्टेनेन्सलाई पनि ध्यान दिउँ र स्पेसली आफ्नो पर्सनालिटी चाहिँ जहिले पनि कायम राखौँ भन्दै म जुनु चक्रधर पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन्, जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, new road gate, Kathmandu. Phone number 9851100104।
सिप सिकौं, दक्ष बनौं। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौं हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस् Saheli beauty parlour and training centre, Sangam Chowk, Madhya Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9849568915।
दर्शकवृन्द, कार्यक्रमलाई पूर्ण रूपमा आधी घण्टासम्म हेरेर सहयोग गरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार प्रकट गर्छु। अर्को हप्ता नयाँ अतिथि, नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को सप्ताह फेरि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता सुचिन बेबस आजलाई बिदा चाहन्छु। नमस्ते।